नमस्कार सबैजनालाई, तपाईहरुलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष सानोतिनो ग्यादरिङ होस् या ठुलै भोज, नेपालीहरूको अति नै प्रिय भोजन पुलाउको रेसिपी लिएर उपस्थित भएकी छु। अझ स्पेसली तीजमा दरको रूपमा यो एकदमै प्रचलित छ। आउँदै गरेको तीजमा तपाईहरु पनि यस्तै मगमग बास्ना आउने मिठो स्वादिलो पुलाउ बनाएर खाने प्रयास गर्नुहोला। अब यो बनाउन पनि एकदम सजिलो छ र खानलाई पनि एकदमै मिठो हुन्छ। यसको लागि मैले एउटा बाउलमा 2 कप बासमती चामल लिएँ र यसमा अलिकति पानी राखेर 2 पटक चाहिँ यसलाई मैले मिची मिची पखाल्दै यसको पानी फालेँ। अब यसलाई केही बेरको लागि थोरै पानी राखेर छोपेर छोडिदिने, टाढिँदै गर्छ चामल। त्यसपछि मैले यसमा एउटा प्यान लिएँ र त्यसमा 2 कप नै पानी लिएँ। मैले 2 कप चामल लिएको थिएँ, त्यसैले मैले पानी पनि 2 कप नै लिएँ। चामल र पानी बराबर भयो भने अहिले पानी धेर हुने अथवा थोर हुने समस्या हुँदैन। मैले यही पानीमा अब 2-3 वटा सुकुमेल, दालचिनी र ल्वाङको टुक्राहरू र तेजपातलाई राखेर पानी उमाल्न बसालेँ। अहिले हामी यही पानी पुलाउमा राखेर हामी एकदम मसलेदार र बास्नादार पुलाउ बनाउँछौँ। र यो पानी उम्लिँदै गर्दाखेरि मैले यहाँ चाहिँ केही ड्राई फ्रुट्सहरू र केराउ, भिजाएको केराउ, काजु, आलमन्ड बदाम, लोकल बदाम, गाजर र अलिकति गरम मसला ठिक पारेँ। र सँगै मैले यता एउटा प्रेसर कुकर पनि बसालेँ। तपाईहरू प्रेसर कुकरमा पकाए पनि हुन्छ, नर्मलहरू भाँडोमा पकाउनु भए पनि हुन्छ। प्रेसर कुकरमा बनाउन चाहिँ छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ। मैले यो प्रेसर कुकरमा 2 चम्चा घिउ लिएँ। तपाईहरूले घिउ अथवा तेल जे लिन पनि सक्नुहुन्छ। घिउ राम्रोसँग तातिसकेपछि अघि हामीले ठिक पारेको अब हामी यसमा तेजपत्ता, दालचिनी, ल्वाङ र सुकुमेललाई एकछिन फुराउँछौँ। यो राम्रोसँग फुरिसके पछाडि चाहिँ अब हामी यसमा बदाम राख्छौँ। बदाम राखेर पनि हामी यसलाई एकछिन चलाउँछौँ। यो सँगसँगै मैले आलमन्ड बदाम पनि आधी आधी हुने पिस गरी हुने गरी काटेको छु, यो राखेकी छु। यो सँगै मैले काजु पनि राखेँ। यो सँगै मैले भिजाएर राखेको केराउ पनि राखेँ। तपाईहरूलाई के के राख्न मनपर्छ पुलाउमा त्यो अनुसार राख्नुहोला। मैले यसमा गाजर पनि राखेँ। जस्तै केराउ गाजरहरू राख्न मन पर्दैन, धेरै ड्राई फ्रुट्सहरू राख्न मन पर्दैन भने घटाउन पनि सक्नुहुन्छ अथवा नराख्न पनि सक्नुहुन्छ। तर यसरी केराउ, गाजर र ड्राई फ्रुट्सहरू राख्दाखेरि यो एकदमै स्वादिलो हुन्छ र हेल्दी पनि हुन्छ। यी सबै सामानहरूलाई हामीले 5-7 मिनट राम्रोसँग चलाई चलाई पकाउँछौँ र हल्का यो ड्राई फ्रुट्सहरू रातो रातो हुन थालिन्जेलसम्म चाहिँ हामी यसलाई चलाई चलाई पकाउनु पर्ने हुन्छ। यो घिउमा राम्रोसँग पाक्छ। हेर्नुहोस् त, यतिको पाकिसके पछाडि अब अघि हामीले भिजाएर राखेको चामलको पानी फालेर त्यो चामल चाहिँ हामी यसैमा ओइरिन्छौँ। र चामल राखिसके पछाडि पनि हल्का हातले, धेरै चामल टुक्रिने गरी बल गर्ने गरी नगर्ने, हल्का हातले चाहिँ चामल नटुक्रिने गरी यसलाई फेरि 5-6 मिनट यो घिउमा भुट्दै चाहिँ पकाउनुपर्छ। भुट्दा भुट्दै यो चामल पनि हल्का हल्का रातो हुन खोज्छ। र यतिको भए पछाडि मैले 1 चिम्टी जति नुन र 1 चम्चा र आधी जति चिनी राखेकी छु। यसले हाम्रो पुलाउको स्वाद अझ बढाउँदै लान्छ। यो नुन र चिनी पनि राखिसके पछाडि हामी फेरि यसलाई सबैतिर यो नुन चिनी लाग्ने गरी चलाउँछौँ र मिक्स गर्छौँ। अब यसलाई एकछिन चलाइसके पछाडि यो राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ हामी अघि तताउन राखेको पानीलाई त्यो मसला छानेर, छान्नीले छानेर त्यो पानी चाहिँ तातिसकेको छ। अब यही चामलमा हामी त्यो पानी मिक्स गर्छौँ र यसलाई राम्रोसँग चलाइदिन्छौँ। मसलाको पानी भएको हुनाले यो पानीको कलर पनि राम्रो आएको छ र यसले पुलाउको कलर अझ राम्रो बनाउँछ। अब यो पानी पनि राखिसके पछाडि हामी हल्का यसलाई चलाउँछौँ र सानो ग्यास पारेर एक सिठी नआइन्जेलसम्म हामी यसलाई छोपेर छोडिदिन्छौँ। यति बेला हाम्रो ग्यास ठुलो हुन हुँदैन। ग्यास ठुलो भयो भने हाम्रो चाहिँ पुलाउ डढ्ने सम्भावना हुन्छ। सानो नै ग्यासमा लगभग एक सिट्ठी आउने बित्तिकै यो पाक्छ। र यो सिठी लागिसके पछाडि हामीले बाफ चाहिँ बिस्तारै जान दिनुपर्छ। बाफ गइसके पछाडि खोलेर हेर्दाखेरि हाम्रो एकदमै मगमग बास्ना आउने, एकदमै मिठो स्वादिलो र एकछिनमै तयार हुने पुलाउ बनेर तयार भएको छ। तपाईहरू पनि साथीभाइ र परिवारको जमघटमा यस्तै मिठो पुलाउ बनाएर पुलाउको मजा लिनुहोला र आफूलाई एकदम मनपर्ने तरकारी अचारसँग यो पुलाउलाई तात्तातै सर्भ गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने मलाई कमेन्ट पनि छोडिदिनुहोला। पुलाउ खान एकदम मन पराउने तपाईँको साथीभाइ र आफन्तलाई पनि यो भिडियो सेयर गरिदिनुहोला। तपाईहरूको कमेन्ट र सब्सक्रिप्सनले मलाई एकदम धेरै हौसला मिल्छ, त्यसकारणले सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।